आत्मरक्षा, अनुशासन र मानसिक शारीरिक मजबुतीलाई अभिव्यक्त गर्ने मार्शल आर्टको विधामध्ये पेनकेक सिलाट खेल पनि अब बर्दियामा लोकप्रिय बन्न थालेको छ। बाह्रबर्दिया नगरपालिका 7 स्थित रमापुर खेल मैदानमा पहिलो पटक जिल्ला स्तरीय जुनियर पेनकेक सिलाट प्रतियोगिता भव्य रूपमा उद्घाटन भएको छ। पेनकेक सिलाट सङ्घ बर्दियाको आयोजनामा तथा बाह्रबर्दिया नगरपालिका वडा नम्बर 7 को आर्थिक सहयोगमा आयोजित उक्त प्रतियोगितामा बर्दिया जिल्लाका विभिन्न पालिकाबाट 58 जना महिला र पुरुष खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगिता आज चैत्र 25 गते उद्घाटन भएको छ भने भोलि 26 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगिता विभिन्न तौल समूहमा वर्गीकरण गरिएको छ, जसमा 25 देखि 30, 31 देखि 35, 36 देखि 40, 41 देखि 45, 46 देखि 50 र 51 देखि 55 तौल समूह प्रतिस्पर्धीहरूबीच प्रतिस्पर्धा हुनेछ। बाह्रबर्दिया, गेरुवा, बाँसगढी लगायतका पालिकाबाट खेलाडीहरू उपस्थित हुनुका साथै राजापुर नगरपालिकाबाट 17 जना गोजुरियो करातेका खेलाडी समेत सहभागी भएका छन्। नेपाल कराते महासङ्घको राष्ट्रिय रेफ्री तथा राष्ट्रिय प्रशिक्षक एवं नेपाल कराते महासङ्घ बर्दियाको उपाध्यक्ष गोजुरियो करातेका प्रशिक्षक तीर्थ रिजालले गोजुरियो करातेका आफ्ना खेलाडीहरूलाई उपस्थित गराएको जानकारी गराएका छन्। प्रतियोगिताको उद्घाटन कार्यक्रममा प्रमुख अतिथि बाह्रबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारू रहेका थिए। कार्यक्रममा प्रमुख अतिथिले ब्यानर पढी मैनबत्ती प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरेका थिए। सभाध्यक्षको भूमिकामा पेनकेक सिलाट सङ्घ बर्दियाका अध्यक्ष रामबहादुर चौधरी रहेका थिए भने कार्यक्रमको सञ्चालन विमल सुवेदीले गरेका थिए। विशिष्ट अतिथिका रूपमा वडा नम्बर 7 का वडाध्यक्ष इन्द्रप्रसाद चौधरी, जिल्ला खेलकुद विकास समितिका प्रमुख भूपेन्द्र पुन मगर तथा विशेष अतिथि पेनकेक सिलाट सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष खिमबहादुर खड्काको उपस्थिति रहेको थियो। नेपाल पेनकेक सिलाट सङ्घका सचिव गोविन्द चौधरीले स्वागत मन्तव्य राखेका थिए भने प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई पर्सुना चौधरी र साइमन राणा मगरले दोसल्लासहित अतिथिलाई ब्याज वितरण गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख छविलाल थारूले बाह्रबर्दिया नगरपालिकाले खेलकुदको विकासलाई निरन्तर प्राथमिकता दिँदै आएको बताएका थिए। उनले खेलले युवालाई अनुशासित बनाउने र आत्मनिर्भरता प्रदान गर्ने भएकाले यस्ता खेल आवश्यक रहेको भन्दै सहभागी सबैलाई शुभकामना दिएका थिए। यता जिल्ला खेलकुद विकास समितिका प्रमुख भूपेन्द्र पुन मगरले बाह्रबर्दिया पालिकाको सहयोगमा पेनकेक सिलाट सङ्घले गत वर्ष राष्ट्रिय प्रतियोगिता पनि यही ठाउँमा आयोजना गर्ने अवसर पाएको जानकारी गराउँदै पालिका प्रमुखप्रति आभार प्रकट गरेका थिए। साथै उनले खेलाडीहरूलाई अनुशासित भई खेल्ने सुझाव दिँदै आयोजक समिति र आर्थिक सहयोग गर्ने वडा नम्बर 7 लाई समेत धन्यवाद दिएका थिए। प्रतियोगिता सम्पन्न भएसँगै बर्दियामा पेनकेक सिलाट खेलको आधार बलियो बनाउने सङ्केत देखिएको छ। आयोजक सङ्घका अनुसार आगामी दिनमा अझ बढी सङ्ख्या र क्षेत्रबाट सहभागिता गराएर प्रदेश तथा राष्ट्रिय स्तरको प्रतियोगिताको आयोजना गर्ने योजना बनाइएको छ। स्थानीय तहको सहयोग, खेलाडीको सक्रियता र दर्शकहरूको उत्साहले बर्दियालाई आत्मरक्षात्मक खेलको केन्द्र बनाउने विश्वास लिइएको छ।